आफै बालिका हुँदाखेरि लेख्दाको अनुभव र अब अहिले ठुलो भएपछि बालबालिकाका लागि लेख्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो छ? विशेष गरी कस्ता विषय चाहिँ तपाईँलाई रुचि लाग्छ लेख्नलाई? अनि तपाईँलाई चाहिँ तपाईँका पाठकहरू, उनीहरूको प्रतिक्रिया चाहिँ कस्ता हुनुहुन्छ?
प्रश्नका लागि धन्यवाद। उहाँहरूले कुरा उठाइसक्नुभयो होइन, बाल साहित्यको इतिहासदेखि लिएर कसरी रिडिङ कल्चर चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, कसरी चाहिँ फैलाउन सकिन्छ भन्ने कुरा राख्नुभयो। अब मैले चाहिँ त्यो रिडिङ कल्चरभन्दा अलि माथि उठेर टिनेजर र प्रिटिन म्यामले भने जस्तो फोकस गर्न चाहेँ। अब समय बढ्दै गएको छ, अब हामी इन्टरनेट पुस्ता मात्र नभएर यो युगै इन्टरनेटको हो कि। अनि अब अहिले त कोरोनाको कारणले हामी बाध्य भएर टेक्नोलोजी सिक्न बाध्य भयौँ नि त। त्यो यदि कोरोना नआएको भए पनि हामीले इन्टरनेटमा कसरी के सिक्न सकिन्छ, नयाँ कुरा कसरी थाहा पाउन सकिन्छ, रिसर्च गर्न सकिन्छ भनेर लाग्नुपर्ने थियो। तर अब बाध्यतावश हामीले कोरोनाले नै होस्, यो रोगको समयमा पनि, आक्रान्तको समयमा पनि हामीले एउटा सकारात्मक पाटो पाएको छौँ कि यो बहाना भएको छ हामीलाई। अब अहिले नेपालमा बिस्तारै आउँदैछ, ई लाइब्रेरीहरू छ, अडियो बुक्सहरू छ। अब म आफै कम्तीमा दिनमा रातमा आधा घन्टा चाहिँ किताब पढौँ है भन्छु, तर म सक्दिनँ कि मेरो असाइनमेन्टहरू हुन्छ होइन, रिपोर्ट बनाउनु पर्ने हुन्छ, म भ्याउँदै भ्याउँदिनँ। अनि त्यो गर्दा गर्दै पनि मैले अडियो बुक सुनेँ भने 1 घन्टाको 2 घन्टाको मैले पुरा किताब मैले असाइनमेन्ट गर्दै भ्याइदिन्छु कि। मैले आफै पढेको त छुइनँ, तर मलाई त्यो किताबमा के छ भन्ने मलाई ज्ञान भयो नि त। त्यही भएर अब यो म्यामको बच्चाहरूलाई पनि त्यस्तो कुरातिर अट्र्याक्ट गर्न सकिन्छ होइन, अब त्यतातिर लगाउनु पर्यो। अब उहाँहरूले मोनिटरिङको कुरा गर्नुभयो, अहिले छ कि सुविधा छ, सुविधा छ, हामीले खोजेर त्यसलाई सिक्नु जरुरी छ। त्यता अनि त्यसले चाहिँ के पनि गर्छ जस्तो लाग्छ भने प्यारेन्ट र आफ्नो बच्चाबिच चाहिँ बोन्डिङको पनि इस्टाब्लिसमेन्ट गर्छ कि। अब मलाई साँच्चै भन्नुपर्दाखेरि मलाई रिसर्च गर्न मेरो आफ्नै टेन्सन हुन्छ होइन, पढाइको टेन्सन हुन्छ, कोर्सको के गरौँ जस्तो हुन्छ, मलाई आफै रिसर्च गर्न मन लाग्दैन कि साहित्यबारे। मलाई मनपर्छ तर म चाहेर पनि सक्दिनँ। तर अब मेरो बाबा टेक्नोलोजीमा पछाडि भए पनि उहाँको सोचाइ विचार अगाडि छ। अनि उहाँले मलाई के अनुरोध गर्नुहुन्छ नि, क्लासलाई यो पढाउनु पर्यो, यो विषय छ, खोजिदेऊ, आफै खोज्नु, मैले जानिनँ, मलाई सिकाइदेऊ न भनेर बहाना पार्नुहुन्छ कि। उहाँलाई आउँछ त्यही पनि बहाना बनाएर सिकाइदेऊ न भनेपछि हामी दुवैजना बस्छौँ। खासमा त्यो बाबाको कुराको विषय थियो, तर म पनि अब नीतिहरूको, पाश्चात्यको सबैको पढ्छु होइन। उहाँको लागि खोज्दाखेरि मैले पनि पढ्ने भने त यहाँ यस्तो यस्तो भनेर रहेछ, कहिलेकाहीँ ट्रान्सलेट गरिदिनु पर्ने हुन्छ होइन, यहाँ यस्तो यस्तो भनेर रहेछ, यस्तो यस्तो रहेछ है भनेर। अनि त्यो बच्चालाई चाहिँ आफ्नो प्यारेन्ट्सलाई सिकाएँ भन्ने जुन त्यो हुन्छ नि, प्राउड फिल हुन्छ, उहाँहरू झन् इन्ट्रेस्टेड हुनुहुन्छ कि। नत्र भने यदि हामीले सिकाइदेऊ मात्र भन्यो भने झर्किने हुन्छ आजकलको बच्चाहरूलाई होइन। म आफै पनि अस्ति भर्खर त सिकाइदिएको नि फेरि सिकाइदिनु जस्तो हुन्छ कि, तर जानिनँ तिमीलाई पनि फाइदा हुन्छ कि तिमीलाई पनि फाइदा हुन्छ, आफू जान्छ नि त बच्चाहरू पनि। अनि त्यो सिक्दै सिक्दै जाँदाखेरि त्यसरी बोन्डिङ पनि हुन्छ, प्यारेन्ट्स र बच्चा बिचको दूरी पनि हुन्छ, त्यो कम हुँदै जान्छ। अनि साहित्यप्रति पनि इन्ट्रेस्ट जाग्ने रहेछ होइन। अनि त्यसपछि अब मेरो लेखनको कुरा गर्दाखेरि चाहिँ म सानैदेखि साहित्यिक कार्यक्रमहरूमा हिँड्ने, आफ्नो बाबा आमाको किताब पढ्ने, अब घरमै किताब भएपछि त पढिने भइहाल्यो। अनि त्यसपछि मलाई त्यो इन्ट्रेस्ट जाग्दै गयो कि, अनि इन्ट्रेस्ट जाग्दै गएपछि म पनि लेख्न सक्छु कि। अब जन्मदिनमा त्यो बर्थडे केक काटेर त्यो क्यान्डल निभाएर अँध्यारोतिर लम्किनुभन्दा किन मोडर्न त्यो कल्चर अप्नाउनुभन्दा आफै एउटा किताब निकालौँ न जन्मोत्सवमा भनेपछि सानो छँदा त मैले बुझिनँ होइन, तर उमेर बढ्दै गएपछि बुझ्दै गएपछि मलाई पनि रमाइलो लाग्यो, ओहो कस्तो युनिक कुरा काम गर्नुभएको, म पनि योगदान गरौँ न भने। अब यो कोरोनाको कारणले हामीले रोक्यौँ होइन, किन भन्दाखेरि यस्तो अन्तर्क्रियाहरू हुन्छ त्यो डिजिटल प्लेटफर्ममा अलिक कम हुन्छ कि। अनि त्यस्तो कामलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ई लाइब्रेरी ऊ भने नि मैले, त्यसै गरी पोडकास्ट। अब हामी यो जुन छ यदि हामीले यो इन्टरनेटमा राख्यौँ भने अहिले कम मान्छेले सुन्नुहोला, तर यसको रिच जुन छ 5-10 वर्षपछि ह्वात्त बढ्छ कि। अनि त्यो बेला ए हाम्रो नेपालमा पनि बाल साहित्यको लागि यस्तो छलफल भइसकेको रहेछ, हामी अन्जान थियौँ भन्ने हुन्छ कि। त्यही भएर त्यो इन्टरनेटलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। अनि अब नेपाल भर्खर सुरु गर्दैछ इन्टरनेटतिर, डिजिटलाइज भर्खर भर्खर हुँदैछ। हामीलाई त्यो अब जे कुरामा पनि सकारात्मकता हुन्छ नि त। हामीलाई के फाइदा छ भन्दाखेरि हामी भर्खर सुरुवात गर्दैछौँ, के गर्नुहुन्न भन्ने हामीलाई थाहा छ, कसरी डाउनफल हुन्छ भन्ने हामीलाई थाहा छ, त्यो प्रिकसन लिन सकिन्छ नि त। त्यो सकारात्मकता छ, हामी अब झन् राम्रो राम्रो गर्न सक्छौँ। अब मेरो लेखनको कुरा गर्दाखेरि चाहिँ कसरी सुरुवात भयो भन्दाखेरि अब म आफै एउटा किताब लेखौँ भनेर लागि परेँ। अब म आफै बालबालिका मध्ये पढ्ने मान्छे, अनि मैले पनि आफ्नै उमेरको मान्छेको लागि लेखौँ न त भनेर फोकस गर्छु। म जति उमेर बढ्दै गयो मेरो रुचि बढ्दै जान्छ, तर त्यही रुचि अनुसार मेरै सर्कलका मान्छेहरूले पनि पाउन् न जस्तो लाग्ने। तर के भयो भन्दाखेरि टिन र प्रिटिन उमेरमा आइसकेपछि म्यामले भनेको जस्तै के भयो भन्दाखेरि मलाई त्यो बाल साहित्यभन्दा अलि प्रौढ साहित्यतिर इन्ट्रेस्ट गयो कि। तर प्रौढ साहित्यमा मैले खोजेको जस्तो किताबै पाइनँ। सरहरू म्यामहरूले भने जस्तै खालि प्रेमको सम्बन्ध। मलाई खासमा त अब जीवनमा के हुन्छ होइन, जीवनको पाटोहरू के छ, क्यारेक्टर पर्सनालिटी डेभलपमेन्टको बारेमा कसरी पढ्न सकिन्छ भनेर खोजेँ नि त। खोज्दाखेरि नेपालमा त्यस्तो किताब निकै कम भेटियो कि। म त्यसो भए म त्यो क्षेत्रमा लाग्छु भन्ने मैले सोचेँ होइन। अनि अब हामी बाल साहित्यमा सरहरूले भनेको जस्तै नीति पुर्याउने गरी एउटा सन्देश दिने गरी हामी कथा लेख्न खोज्छौँ। तर त्यो सन्दर्भमा के भयो भन्दाखेरि सरले भने जस्तै मेरो फ्रस्ट्रेसन गयो कि मैले कथा लेख्न खोजेँ तर त्यहाँ संवाद छैन, मेरो त्यो मैले आफ्नो विचार मात्र थोप्न खोजेँ कि। अब अनि मलाई के लाग्यो भन्दाखेरि यसरी कथालाई कथाको नियम विपरीत गएर कथा बिगार्नु सट्टा निबन्ध लेखौँ न त होइन, मलाई जे लाग्छ त्यही लेख्छु। अब त्यो पाठकलाई छोडिदिउँ, उहाँहरू सहमत हुनुहुन्छ वा उहाँ अपोजिट गरेर डिबेट गर्न खोज्नुहुन्छ, तर जे होस् त्यो टपिक चाहिँ उहाँहरूको दिमागमा बसोस् के, अनि उहाँहरूले सोच्न थाल्नुहुन्छ नि त। मैले भनेकै कुरा मान्नुपर्छ, मेरै कुरा सही भनिदिन खोज्दिनँ कि म निबन्धमा, मलाई लागेको कुरा लेखिदिन्छु, त्यो पढेपछि त्यो विषयमा मान्छेले थप सोचुन्, ए यस्तो पनि हुँदो रहेछ, यसो गर्न सकिन्छ, अब चाहे नकारात्मक रूपमा होस् वा सकारात्मक रूपमा। त्यही भएर म चाहिँ त्यो एउटा म जस्तै बालकहरूका लागि सानो सर्कललाई फोकस गरेर लेख्छु के प्रायः निबन्ध। अब ठुलो सर्कललाई गए पनि ठिकै छ, मलाई आपत्ति छैन, मेरो सबैले पनि रुचाउनुहुन्छ भने। तर जुन बालबालिकाहरू हुनुहुन्छ नि, सानै भएर पनि के एउटा मनोविज्ञान के हुन्छ भन्दाखेरि हामी सानै भए पनि अलि हामीलाई पनि मेच्योर व्यक्तित्वको रूपमा ट्रिट गरियोस् भन्ने जस्तो लाग्छ कि। हामीलाई बालबालिकाको रूपमा ट्रिट गर्नु सट्टा एउटा मेच्योर व्यक्तित्वकै रूपमा ट्रिट गरियोस् न, हाम्रो पनि भावना सुनियोस्, हाम्रो विचार सुनियोस् भन्ने जस्तो लाग्छ। अनि जुन म जस्तै सोच्ने बालबालिकाहरूको लागि चाहिँ एउटा निकालौँ न त निबन्ध सङ्ग्रह, टिनेजरको लागि पनि निकालौँ न त। अनि म चाहिँ के गर्न खोज्छु भन्दाखेरि उहाँहरूको ध्यान आकर्षण गर्नको लागि उहाँहरूले नै महसुस गर्ने गर्ने चिजहरू मात्र उल्लेख गर्छु के, त्यो रिलेटेबल हुन्छ नि त। अनि उहाँहरू बाँधिँदै गएपछि उहाँले अन्तिमसम्म त पढ्ने कुरा भइहाल्यो। अनि अन्तिममा गएर चाहिँ के सकारात्मक आशावादी हुन सकिन्छ होइन, कसरी यसलाई समाधान गर्न सकिन्छ भने अन्तिममा सानो लेखेपछि उहाँले अँ त्यो रियलाइजेसन भएपछि म उहाँलाई सुरुवात गरिदिन्छु, म लेख्दिनँ कि के गर्नुपर्छ मोरल भन्दिनँ, यसो यस्तो हुन्छ, हामी रिलेटेबल छौँ, अब यसो गर्न सकिन्छ होला भनेर टुङ्गाइदिन्छु। मेरो त्यही प्याटर्नमा लेख्छु। अनि उहाँले अब उहाँहरूप्रति छ क्या, त्यसलाई अगाडि कसरी बढाउने, मैले आधा उहाँहरूलाई दिमागमा राख्दै अब अगाडि कसरी लागि पर्ने भन्ने उहाँहरूको सोचाइ हो। म त्यही भन्छु, अब म आफै इन्टरनेट पुस्तामा परेँ, अब युगै सुरु भइरहेछ, तपाईँहरूलाई पनि अब इन्ट्रेस्ट जगाएर सिक्न खोज्नुहोस्, किनभने सिक्ने उमेर हुँदैन। म आफै सिकिरहेको छु, अब तपाईँहरू पनि सिक्दै हुनुहुन्छ बाल साहित्यमा कसरी बाल साहित्यलाई अगाडि बढाउने। किनभने बाल साहित्य सरहरूले भने जस्तै बाल साहित्य अहिले पिएचडी गर्ने रिसर्चरहरूले मात्र पढिरहनु भएको छ कि, साँच्चीकै बालकले पढ्दैन। अहिले चित्र हेऱ्यो भने पनि उनीहरूले शब्द हेर्दैन, चित्र हेर्छ, पल्टाउँछ, सक्यो किताब। तर त्यो इन्ट्रेस्ट लगाउने, अब म्यामले भने जस्तै गुच्चाको बारेमा लेख्नु भने थोरैले पढ्नु होला, तर पढ्न रुचाउने छन् कि गुच्चाको बारेमा पनि। किन भन्दाखेरि हामीलाई अहिलेको मोडर्न टेक्नोलोजी त थाहा छ, पहिला के हुन्थ्यो, अगाडि के हुन्छ भन्ने जुन जो इमेजिनेसन बिल्ड हुनुपर्ने हुन्छ नि, त्यस्तो जगाउने, मान्छेले सोच्न बाध्य हुने, काल्पनिक त्यो बाँधिने खालको कथाहरू मनपर्छ क्या हाम्रो पुस्तालाई चाहिँ। त्यही भएर म्यामले पनि अब त्यो अब हामी त्यो लेभलको सक्दैन मैले, तर सुरुवात त गर्न सकिन्छ नि त, ढिला त भएको छैन नि त। अनि त्यही अनुसारको अब समय हेरेर नाडी छामेर भनिन्छ नि, नामी छाडेर निर्णय लिनु भनेर, त्यसरी नै अब सन्दर्भ अनुसार अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। म चाहिँ एकदम आशावादी छु साहित्य र बाल साहित्यप्रति। अनि म पनि कतै न कतै एउटा सानो वर्गलाई चाहिँ म चाहिँ बाल साहित्य भन्दा पनि टिनेजर र प्रिटिनका लागि उहाँहरूले खोजेको विषय छ है भनेर त्यो सानो वर्गलाई फोकस गर्ने गरेको छु मैले चाहिँ।